थाक्छौँ किन? मानिसहरू प्रत्येक दिन काम गर्छन्, हिँड्छन् अनि थाक्छन्, विश्राम गर्छन् अनि फेरि भोलिपल्ट काम गर्छन्, थाक्छन्, फेरि विश्राम गर्छन्। यो काम निरन्तर चलिरहन्छ। यो त जीवनभर चलिरहन्छ। यो त शरीरको मात्रै कुरा हो। शरीरमा थाक्नेहरू भोलिपल्ट उनीहरूले विश्राम पछि बल पाउँछन् अनि ताजा हुन्छन्। यो हरेकको जीवनमा लागू हुन्छ। मानिस जब मनमा थाक्छन्, फेरि ताजा हुन निकै लामो समय लाग्न सक्छ। पहिलेको जस्तै ताजा हुनको लागि उसलाई मुस्किल पर्छ। जब उनीहरू मनमा थाक्छन्, जीवन उजाड लाग्छ, भविष्य अन्यल देख्छ। जति समय बित्दै गयो, भोलि भोलि भन्यो, उति नै जीवनको बाटो धमिलो देख्छ। यस्तो कसरी हुन सक्छ त? किन मानिस थकित हुन्छ त? जब मानिस शरीरमा भन्दा मनमा थाक्छ, ऊ शिथिल हुन्छ। उसका शरीरका अङ्गहरूले राम्रोसँग भ्याउ पाउँदैन। उसको अङ्गको भागहरूले काम गर्न नै भुलिदिन्छ। किन यस्तो अवस्था आउँछ त? जब एउटा मानिस बेसहारा र आशाविहीन हुन्छ, ऊ थाक्छ। उसलाई जब भावनात्मक चोट पर्छ, उसले ठुलै वज्रपात भएको महसुस गर्छ र सबै कुरा बिर्सन्छ। मेरो जीवन अझै बाँकी छ भन्ने कुरा नै बिर्सिन्छ। ऊ यति साह्रो डुब्छ कि त्यो चोटमा आफूलाई समेत भुलि पठाउँछ, किनकि यति बेला ऊ सहायताविहीन र आशा रहित भएको हुन्छ। शारीरिक चोटहरू बाहिरी चोटहरू हुन्, जुन मलमपट्टि, सुरक्षा अनि हामीले हेरविचार गऱ्यौँ भने समयमा नै निको हुन्छ र यसलाई, यो घाउलाई छिट्टै भुलिदिन्छ। तर मनका चोटहरू मेट्नको लागि धेरै गाह्रो पर्छ। मानिसलाई बिछोडको चोट बिर्सन कयौँ साल कुर्नुपर्छ। आफ्ना प्यारा मानिसहरूको मृत्युको चोट बिर्सनको लागि आफ्नो मृत्यु पर्खनुपर्छ, जो बिर्सन गाह्रो हुन्छ। मानिसहरू यो चोटको कारण बेचैन हुन्छ। यी दिनहरू मानिसको कालो दिनहरू जस्तै लाग्छ। यो समयहरू उनीहरूको लागि अन्धकारको दिन जस्तै लाग्छ। उनीहरूले यी दिनहरूमा आफ्नो जन्मेको दिनलाई नै खराब दिनको रूपमा सम्झन्छ। यस्तै यस्तै चोट र कठिन परिस्थितिले गर्दा फेरि मानिसहरूलाई कुनै पनि काम गर्ने हिम्मत र आँटहरू आउँदैन। उनीहरूले आफ्नो मनस्थिति गुमाउँछन्। अगाडि बढ्ने इच्छा र जोस जाँगरहरूलाई त्यहाँनिर गुमाउँछ। उनीहरू क्षितिज पारीको उदाउँदै गरेको बिहानलाई पनि चटक्कै भुलिदिन्छन्। आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन। हुनसक्छ तपाईँ आफ्नो मानिसको बिछोडको कारण चोटमा हुनुहुन्छ होला। हुनसक्छ तपाईँ आफ्नो नानी बाबु गुमाउनु भएको चोटमा हुनुहुन्छ होला। हुनसक्छ तपाईँ निको नहुने रोगको कारण चोटमा हुनुहुन्छ होला। हुनसक्छ तपाईँ पीडै पीडामा हुनुहुन्छ होला। हुनसक्छ घर परिवारको बिछोडमा होला। त्यस्तै अरू विभिन्न पीडामा तपाईँ तडपिरहनु भएको होला। तर पनि तपाईँ हिम्मत नहार्नुहोस्। तपाईँलाई म यो सल्लाह दिन चाहन्छु, तपाईँले कदापि हिम्मत नहार्नुहोस्। आफ्नो मनलाई बलियो बनाउनुहोस्। हारेका मानिसको जीवन होइन, जित हासिल गरेका मानिसहरूको याद गर्नुहोस्। साहसी बन्नुहोस्। अरूको लागि तपाईँ एक उदाहरण बन्नुहोस्। तपाईँको जीवनबाट आशालाई गुम्न नदिनुहोस्। अँध्यारो रातपछि बिहानको सुनौलो किरणसँगै नयाँ दिनको सुरुवात हुन्छ भन्ने कुरालाई मनमा बाँधिराख्नुहोस्। जब मानिसहरू आशा गुमाउँछन्, उनीहरूले आफ्नो जीवनलाई पनि गुमाउँछन्। आफ्नो यो बहुमूल्य जीवनलाई सजिलै फालिदिन्छन्। उनीहरूले आफ्नो जीवनलाई मूल्यको ठान्दैनन्। कति दुःख लाग्छ। आजभोलि फलानु पनि डिप्रेसनमा छ अरे, पल्ला घरे बा पनि डिप्रेसनमा, उपल्लो घरको कलेज पढ्दै गरेको सानो भाइ पनि डिप्रेसनमा। यो संसारमा किन सबैलाई एउटै लक्षण? यो लक्षणले बालबच्चा, युवा, वृद्ध सबैलाई किन आक्रमण गरिरहेको छ? किनकि यो त सबै उनीहरूको मनमा पुगेको चोटको कारणले आज यो अवस्था आइपुगेको छ। अहिलेको परिस्थितिसँग जुझ्न नसकेको कारण यस्तो भएको। उनीहरू आफ्नो अनुकूल अनुसार सबै कुरा होस् भन्ने चाहन्छन्, तर सधैँ त्यस्तो हुँदैन। उनीहरूले भविष्य सोच्दैनन्, अहिलेको वर्तमान बारे मात्र सोच्छन् अनि समस्यामा पर्छन्। हरेक मानिस धेरै महत्त्वाकांक्षी पनि बन्नु हुँदैन। अहिलेको युवा पुस्तामा यो कुरा स्पष्ट देखिन्छ। उनीहरू परिश्रम गर्न हिचकिचाउँछन्, तर रुपियाँ पैसा भने टन्नै कमाउने इच्छा गर्छन्। उनीहरूको भाग्यको खेलमा भाग लिने प्रयास पनि गर्छन्। उनीहरू भाग्यले समृद्धि वर्षाउने कल्पनामा उनीहरू कैयौँ वर्षहरू खेर फालिदिन्छन्। यस्तो प्रयासमा समय खेर फाल्नेहरू नै अन्त्यमा डिप्रेसनको शिकार भएको पाइएको छ। तर तपाईँ सक्दो परिश्रम गर्नुहोस्, परिश्रमको फल मिठो हुन्छ। तपाईँ पछि पर्नुहुने छैन। जीवनमा परिस्थिति जतिसुकै दुःख पीडदायी भए पनि, जतिसुकै कठिन भए तापनि, परिस्थितिहरू तपाईँको पक्षमा नभए पनि हार नमान्नुहोस्। निरन्तर आशामा बाँच्नुहोस्। जब आशामा बाँच्नुहुन्छ नि, तपाईँले त्यो दिन देख्नुहुनेछ जुन आशाको दिनको पर्खाइमा हुनुहुन्थ्यो। त्यस आशाले तपाईँलाई नयाँ खुसी दिनेछ। म तपाईँलाई आज धर्मशास्त्र बाइबलबाट एउटा घटना याद गराउन चाहन्छु। एकजना सहायताविहीन मानिस जो एउटा तलाउको किनारमा आउने गर्थ्यो, ऊ आइरहन्थ्यो। त्यो तलाउमा बेला बेलामा स्वर्गदूत आएर पानीलाई हल्लाइदिन्थ्यो अनि जो पहिले पानीमा गयो ऊ जस्तो सुकै रोगले ग्रस्त भए पनि निको हुन्थ्यो। ऊ रोगले ग्रस्त छ, ऊ चङ्गै पाउने आशाले ऊ तलाउ कुरेर बस्छ। संसार देख्ने मौका त मिलेको छ, तर जीवन हृदय विदारक छ। देख्ने सबैले बिचरा भन्ने खालको जीवन थियो। यस्तो जीवन भए तापनि ऊ आशा देख्ने व्यक्ति थियो, किनकि उसले अरू मानिसहरू निको भएको देखेको थियो, तर ऊ निको हुने मौका पाएको छैन। तर उसले भने निको हुने मौका पाएको छैन। ऊ पर्खाइमा छ। उसको पर्खाइ, त्यो पर्खाइ पर्खने इच्छा, जोस जाँगर हारेको छैन। जब जब पानी हल्लिन्थ्यो, ऊभन्दा अघि अरू नै तलाउमा पस्थे, किनकि उसलाई सहायता गर्ने कोही थिएन। ऊ एक दिन होइन, एक महिना होइन, एक वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, होइन है होइन, लगातार 38 वर्षसम्म त्यही तलाउमा आउँदै बस्दै गरेको छ। कति दुःख लाग्दो कुरा। एउटै ठाउँमा 38 वर्षसम्म लगातार आउनु यो खुसीको कुरा होइन। ऊ सहाराहीन थियो र ऊ थाकेको छैन। एक दिन येशू त्यही बाटो आउनुभयो। उसलाई देखेर दया देखाउनु येशूलाई, उसले आफ्नो जीवनको दुःख पोख्छ। त्यसपछि येशूले निको पार्नुहुन्छ, उसले जीवन पाउँछ। 38 वर्षदेखिको जीवनको सङ्घर्षको अन्त्य हुन्छ। रोगबाट स्वतन्त्रता प्राप्त गर्यो। उसले उसको जीवनले नयाँ यात्रा सुरुवात गर्यो। आजभोलि मानिसहरू आफ्नो जीवनलाई कति सजिलै पूर्ण विराम लगाइदिन्छ, कसैले सोचेको पनि हुँदैन। अहिले हेर्नुहोस् त, मानिसहरू जीवनमा केही अप्ठ्यारो पर्यो कि त विकल्पै देख्दैन, छोटो बुद्धि बाटो अपनाउँछ। कोही झुन्डिन्छन् त कोहीलाई झुन्ड्याउँछ, कोही नदीमा आम फाल्छन्, कोही आफै झुन्डिन्छन् त कोहीलाई झुन्ड्याउँछन्, कोही नदीमा हाम फाल्छन्, जुन पूर्ण रूपमा गलत छ, साँच्चै नै गलत छ। यो कार्यमा संलग्न हुने कामलाई प्रत्येक मानिसले आफ्नो मनैबाट रद्द गर्नु जरुरी छ। यस्ता विचारले हाम्रो मनमा ठाउँ लिनु हुँदैन।
यस्तो कार्यलाई हाम्रो विचारमा कल्पना पनि गर्न दिनु हुँदैन। अहिले हेर्नुहोस्, संसारमा कति धेरै अभाव र समस्याहरू छन्। उनीहरू आशा नै आशामा बाँचिरहेका छन्। युद्धग्रस्त क्षेत्रहरूमा हेर्नुहोस् त, उनीहरू युद्ध रोक्ने कुरामा आशावादी भएका छन्। युद्धमा घर व्यवसाय गुमाउनेहरू फेरि पनि त्यो फिर्ता हुने आशामा छन्। घाँस नपाएकाहरू घाँसको आशमा छन्। उनीहरूको आवाज बाहिर आइरहेको छ, तर उनीहरूलाई पर्याप्त सहायता छैन। र पनि उनीहरू एक दिन पाउने आशामा छन्। देशबाट भाग्नेहरू फेरि पनि आफ्नो ठाउँमा जाने आशमा छन्। उनीहरू सबैजना आशै आशमा छन्। हामीले देख्दा कति सजिलो छ जस्तो लाग्छ, तर भोग्नेहरूलाई मात्र थाहा हुन्छ कि त्यो समय कति गाह्रो हुन्छ। तर पनि यस्तो परिस्थितिमा उनीहरू आशामा छन्। हो, उनीहरू सबै असल र सुदिनको आशामा छन्। उनीहरूले हिम्मत त्यागेको छैन। उनीहरूले भविष्यको लागि सपना देखिरहेका छन्, बुनिरहेका छन्। तपाईँ कुन विषम परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिसँग नडराउनुहोस्, निरन्तर लागिरहनुहोस्। तपाईँ नथाक्नुहोस्। के तपाईँ आशामा हुनुहुन्छ? आशामा हुनुहोस्। तपाईँ थाक्नु भएको छ? येशूलाई सम्झनुहोस्। तपाईँलाई सहायता गर्न सधैँ तयार हुनुहुन्छ। तपाईँ कुन विषम परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिसँग नडराउनुहोस्, निरन्तर लागिरहनुहोस्, प्रयास गर्नुहोस्, त्यो परिस्थितिमाथि उभिने प्रयास गर्नुहोस्, प्रयास गर्नुहोस्। यदि थाक्नु भएको छ भने प्रभु येशूलाई सम्झनुहोस्, तपाईँलाई सहायता गर्न सधैँ तयार हुनुहुन्छ। उहाँ तपाईँसँगै कुराकानी गर्न चाहनुहुन्छ, तपाईँको कुरालाई सुनेर उहाँ जवाफ दिन चाहनुहुन्छ। तपाईँ त्यो पिरमा पर्नु पर्दैन। उहाँले तपाईँको जीवनको सबै कुरा जान्नुहुन्छ। कैयौँ वर्ष तपाईँको काम बनेको थिएन होला, कैयौँ योजनाका महलहरू गर्लममै ढलेको होला, कैयौँ जीवनका निर्णयहरू बेकममा भए होला। तपाईँले सुदिन पर्खाइ गरेको पनि धेरै वर्ष भयो होला। आउनुहोस्, ख्रीष्टलाई आफ्नो वेदना राख्नु, उहाँले आफ्नो बिन्ती बिसाउनु, उहाँले त्यसको उत्तर अवश्य दिनुहुनेछ। तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ, त्यस कुराबाट निकाल्नुहुनेछ, छुटकारा दिनुहुनेछ। तपाईँ आशिषको भागीदार बन्नुहुनेछ। येशूलाई आफ्नो जीवनमा निम्तो गर्नको लागि ढिलो नगर्नुहोस्। येशूले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। ढिला गर्नु भनेको सधैँ पछि पर्नु हो। यसले हामीलाई थप समस्यातर्फ धकेल्छ। त्यसैले समय हुँदा नै निर्णय गर्नुहोस्। तपाईँको अहिलेको ठिक निर्णयले अनन्तको समाधानतर्फ डोर्याउनेछ। परमेश्वरले आशिष दिनुभएको छ। संसारमा तपाईँ धेरै थाक्नुभएको छ भने, संसारका कामहरूले, योजनाहरूले, परिस्थितिहरूले तपाईँलाई धेरै थकाएको छ भने प्रभु येशूलाई आफ्नो जीवनमा निम्तो दिनुहोस्। उहाँले तपाईँलाई यो थाकेको जीवनबाट उहाँले छुटकारा दिनुहुनेछ। आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पण गर्नुहोस्। प्रभु येशूले तपाईँको जीवनलाई उहाँको अनन्तको आनन्दले भरिदिनुहुनेछ। याद गर्नुहोस्, तपाईँ निराश हुनु पर्दैन। तपाईँ कहिल्यै थाकेको महसुस गर्नुहुने छैन। जीवनमा फेरि तपाईँले नयाँ ताजा अनुभव गर्नुहुनेछ। नयाँ जोस र जाँगर अनि उमङ्गले तपाईँ भरिनुहुनेछ। दुःख र कष्ट अनि पीडाले थिचिएको अनुभव गर्नु पर्दैन, किनकि तपाईँलाई छुटकाराको महसुस हुनेछ। प्रभु येशूले शरीरको मात्रै होइन, तर हृदयका चोटहरू पनि पूर्ण रूपमा निको पार्न सक्नुहुन्छ। त्यसकारण तपाईँ र मेरो निम्ति संसारमा थाकेको अवस्थामा एउटै मात्रै विकल्प छ, उहाँ हुनुहुन्छ ख्रीष्ट। उहाँले नै तपाईँ र मलाई अनन्तको आनन्द र शान्ति दिनुहुनेछ। जुन हाम्रो हृदयमा दिनुहुन्छ त्यो कहिल्यै कसैले पनि हरेर लान सक्दैन, कसैले पनि त्यसलाई लुट्न सक्दैन, चोर्न सक्दैन। धेरैजना मानिसको हामीले संसारका थोकहरूबाट पाएका शान्ति र आनन्द भनेको केही क्षणिक समयको लागि मात्रै हो। तिनीहरू कुनै पनि कुराले खोसेर लान सक्छ, तर उहाँले दिनुभएको त्यो अनन्त आनन्द, त्यो शान्ति, त्यो विश्राम अनन्तको लागि हो।